जुरे अनलाइन टिभी।
सब्स्क्राइब गरिदिनुहोस्।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ। आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस तेह्रथुमका सभापति गोविन्द ढुङ्गाना केदार हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछु, कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, सन्चै छ। म मात्रै सन्चो भएर भएन नि, मुलुक सिङ्गो तेह्रथुम सन्चो हुनु पऱ्यो।
हजुर हजुर। जस्तो अब अहिले चाहिँ होइन कोरोना महामारीले चाहिँ विश्व आक्रान्त बनाइरहेको अवस्था छ अनि हाम्रो नेपालमा पनि एकदमै जोखिम छ र प्रदेश नम्बर 1 को पूर्वी पहाडी जिल्ला तेह्रथुम जिल्लामा पनि अहिले एकदमै कठिन छ, समस्या छ होइन। यहाँ चाहिँ दुईजनाको मृत्यु भइसकेको छ अनि छिमेकी जिल्लाहरू अन्य पहाडी जिल्लाहरूमा पनि तेह्रथुमका छिमेकी जिल्लाहरू पनि अहिले पोहोरको तुलनामा अहिले एकदमै कोरोना सङ्क्रमणको दर बढ्दो छ र मृत्यु हुनेको सङ्ख्या पनि फटाफट हामीले पाइराखेका छौँ होइन। सोही अनुरूप यहाँका स्थानीय जस्तो तेह्रथुम जिल्लामा चाहिँ छवटा स्थानीय तहहरूमध्ये होइन काम जति पनि स्थानीय सरकारले चाहिँ आफ्नो पालिकावासी नगरवासीलाई जोगाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ होइन। तपाईँको बुझाइ धारणा के छ यो विषयमा यसो राखिदिनुहोस् न। अझ यो तरिकाले काम गरेदेखि चाहिँ राम्रो हुने थियो भन्ने केही छ कि?
होइन, अब यो विषयमा स्थानीय तहले त आफ्नो जिम्मेवारी नै भयो होइन। यसमा राज्यको उपस्थिति, चाहे त्यो सङ्घीय सरकार होस् चाहे प्रादेशिक सरकार होस्, सरकारको भूमिका चाहिँ न्यून छ र यहाँका जनताले सरकारले केही गर्छ चाहिँ जनताको जीवधनको सुरक्षा गर्छ भन्ने विश्वास चाहिँ छैन, विश्वास गुमाइसकेको छ। भलै स्थानीय तहले आफ्नो स्रोत र साधनले भ्याएसम्म होइन, अब तेह्रथुम जिल्लामा स्थानीय तहले केही काम गरेकै अवस्था छ, त्यो गरेको कुरालाई हामीले प्रशंसा पनि गर्नुपर्दछ र कतिपय कुरा काम गर्दा खालि एउटा सहमति, सहकार्य र एकताको चाहिँ बाटो अवलम्बन स्थानीय तहले पनि गरेको छैन होइन। अब सबै राजनीतिक दलहरूलाई बोलाएर र यसलाई चाहिँ यो महामारीलाई ट्याकल गर्नका निम्ति स्थानीय तहको भूमिका के हुनसक्छ, सबै राजनीतिक दललाई समावेश गराएर समाजका विभिन्न पक्षहरूलाई साथमा लिएर यसको विरुद्धमा लड्ने कुरामा चाहिँ अलिकति स्थानीय तहका साथीहरूले कन्जुसाइ गरेका छ। नभए आफ्नो स्रोत र साधनले भ्याएसम्म स्थानीयका साथीहरूले यसमा चाहिँ केही काम गरेको देखिन्छ। तर यो चाहिँ अब सरकारको उपस्थिति चाहिँ चाहे त्यो सङ्घको सरकार होस् चाहे प्रादेशिक सरकार हो, त्यो चाहिँ उपस्थिति जिरो देखिन्छ।
जस्तो अब तेह्रथुम जिल्लामा छवटा स्थानीय तहहरूमध्ये म्याङलुङ नगरपालिका चाहिँ एकदमै बढी छ, कोरोना सङ्क्रमितको अवस्था एकदमै बढी छ। अस्ति भर्खरै हाम्रो जिल्ला अस्पताल तेह्रथुममा चाहिँ एन्टिजेन परीक्षण गर्नका लागि होइन स्वास्थ्य सामग्री अभावले गर्दाखेरि ज्वरो आएका रुगाखोकी लागेका मान्छेहरू चाहिँ म्याङलुङ नगरपालिकाका घरमै बसेर चाहिँ होइन उहाँहरूले चाहिँ अब दिन बिताउनु पर्यो र अहिले ठिक पनि भइसक्नु भयो होइन। त्यस्तो अवस्था छ। स्वास्थ्य सामग्रीको अभावले गर्दाखेरि भनेको समयमा बिरामीले चाहिँ चेक गर्न पाइराखेको अवस्था छैन होइन। यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँले यो कुरा थाहा पाउनु भएको थियो कि थिएन योभन्दा अगाडि?
होइन, यो चाहिँ अब हामीहरूले त पहिलेदेखि भन्दै आएको, यो मान्छेको स्वाब लिएर मान्छेको चाहिँ परीक्षण गर्नु सबभन्दा पहिलो परीक्षणको दायरा बढाउनुपर्छ, धेरै मान्छेमा लानुपर्छ र यो चाहिँ अहिले ग्रामीण स्तरसम्म फैलिसकेको छ भन्ने कुरा हामीले पटक पटक चाहिँ हामीले आफ्ना विभिन्न माध्यमबाट चाहिँ स्थानीय सरकारलाई, हामीले प्रादेशिक सरकारलाई, केन्द्रीय सरकारलाई बताउने नै गरेको हो। तर अब यो चाहिँ जस्तो स्थानीय सरकारले मात्रै, जस्तो अब त्यो के अरे एन्टिजेन अब किटहरू किन्ने काम चाहिँ स्थानीय सरकारले मात्रै गरेको हुनाले अब यसको दायरा बढाउन नसकेको हो भनेर हामीलाई भन्नुहुन्छ। तर माथिबाट कुनै किसिमको सहयोग आएको छैन। त्यसमा त त्यो मात्रै होइन, जस्तो हाम्रो अब तेह्रथुम जिल्लाको सदरमुकाममा रहेको एउटै मात्रै तेह्रथुम अस्पताल, त्यहाँ चाहिँ व्यवस्थापन चाहिँ अब जति गर्नुपर्ने हो, सङ्क्रमणका निम्ति जति तयारी गर्नुपर्ने हो त्यति तयारी त्यहाँ चाहिँ भएको छैन। त्यहाँ अक्सिजनको पनि चाहिँ समस्या छ, विभिन्न किसिमका औषधिहरूको पनि समस्या छ, समयमै उपचार हुन सक्ने अवस्था यहाँ स्थानीय तहका मान्छेहरूको छैन। त्यस कारण अलिकति बिरामी हुने बित्तिकै खालि तलै जाने र धेरै खर्चिलो गर्ने जनताले त्यो अप्ठ्यारो बेहोरिरहेको अवस्था छ।
जस्तो अब होइन कुनै पनि कार्यक्रमतिर भाषण हामी सुन्छौँ, विभिन्न राजनीतिक दलका प्रतिनिधि प्रमुख अनि नेताज्यूहरूको भाषण सुन्दाखेरि त्यहाँ सहभागी हुने अर्को चाहिँ कानको जाली फुट्ने हो कि भन्ने त्यस्तो डर हुन्छ होइन। तर यो सङ्क्रमण महामारी दुःख पीडा परेको बेलामा चाहिँ होइन कुनै पनि राजनीतिक दलका नेताहरूले चाहिँ अब बोलेको पाइँदैन, साथ सहयोग गरेको जस्तो चाहिँ महसुस गर्नुभएको छैन यहाँका जिल्लावासी नागरिकले होइन। यो चाहिँ के हो? नेपाली काङ्ग्रेसले के के कार्यहरू गरिराख्नु भएको छ जिल्लावासी जोगाउनको लागि?
अब हामीले खालि अब सरकारमा अब वर्तमान अब नेकपा एमालेको सरकार छ, सबै साधन स्रोतहरू सरकारको आफ्नो पहुँचभित्र छ। हामीले त खालि एवेरनेस गर्ने, जनतालाई सुसूचित गराउने, जनतालाई सावधानी गराउने, सरकारलाई घचघच्याउने काम मात्रै हो नेपाली काङ्ग्रेसले गर्ने र आफ्नो विङ्सहरूलाई, आफ्नो तल्लो तहका निकायका मान्छेहरूलाई अब यिनै स्वास्थ्यसँग सम्बन्धित कुराहरूको चेतना गाउँ गाउँमा जनतामा के अरे जानकारी गराउने होइन, जनतालाई सतर्कता रहनेदेखि बाहेक हामी नेपाली काङ्ग्रेसले गर्ने आफ्नै किसिमको स्रोत साधनले त गर्ने हाम्रो अवस्था त होइन, गर्ने त राज्यले हो। राज्य चाहिँ पुरै अन्धो भएर चाहिँ अब मुलुक यस्तो महामारीमा छ, चाहिँ राज्य चाहिँ अब केपी ओलीको सरकार चाहिँ अर्कोतिर सत्ता लिप्साका निम्ति दौडिरहेको अवस्था देखिन्छ। यो दुर्भाग्यपूर्ण हो हाम्रो मुलुकको निम्ति भन्ने हामीलाई लाग्छ।
जस्तो अब होइन प्रदेश केन्द्र भनौँ अनि प्रदेश स्थानीय स्तरसम्म चाहिँ अब नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको भूमिकामा चाहिँ रहेको छ अहिले नेपालमा भनौँ होइन। तपाईँ तेह्रथुम जिल्लाको नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। सोही अनुरूप अब धेरैको मूल्याङ्कन बुझाइ के छ भने होइन, स्थानीय सरकारले जेसुकै गरोस्, प्रदेश सरकारले, अहिलेको सरकारले केन्द्रमा जेसुकै भए पनि अब काङ्ग्रेस प्रतिपक्षी दल प्रमुख भइसके पश्चात चाहिँ कुनै पनि कार्य गरेको छैन, मुखदर्शक भएर बसेको छ होइन। राम्रो काम गरे पनि नराम्रो काम गरे पनि अब धेरै नराम्रो कामहरू गरे पनि चुपचाप बसेको छ स्थानीय स्तरमा पनि जिल्लामा पनि भन्ने कुराहरू छ होइन। तपाईँहरू चाहिँ बोल्नु भएको छैन भन्ने कुरा छ, यो चाहिँ के हो?
होइन, यो नबोलेको भन्नेको विषयको त होइन। नेपाली काङ्ग्रेसले मैले अघि भने नेपाली काङ्ग्रेसले भन्ने भनेको चाहिँ सार्वजनिक अभिव्यक्ति दिने, आफ्नो पार्टीको धारणा बताउने हो। हामीले त्यो पटक पटक जनतालाई बताएका छौँ। काहीँ विभेद भयो, काहीँ अन्याय भयो भने त्यसको चाहिँ के अरे वकालत हाम्रो पार्टीले स्थानीय तहका सबै साथीहरूले जिम्मेवारीपूर्वक रूपमा काम गरेको अवस्था छ। तर हामीले आफै लागेर, पार्टीले आफ्नै स्रोत साधनमा लागेर गर्न सक्ने अवस्था त केही छैन। खालि राज्यको स्रोत र साधनलाई सही सदुपयोग गर्नका निम्ति पार्टीले प्रतिपक्षमा रहेर आफ्नो भूमिका चाहिँ निर्वाह गरिरहेकै अवस्था छ। त्यसमा खालि दोष लगाउने कुरा मात्रै हो। काङ्ग्रेसले अर्को के गर्न सक्छ र अहिले? त्यस कारण सरकारलाई जिम्मेवार बनाउने होइन, सरकारलाई रचनात्मक किसिमको काम गर्ने दबाब दिने र सबै व्यवस्थापन गर्न सरकारलाई हामीले दबाब दिनेदेखि बाहेक अरू हामीसँग के विकल्प छ?
अब जस्तो अहिले विशेष गरी होइन अहिलेको सरकार चाहिँ अब यो कोरोना महामारीको समयमा फुटेर छुटेर भन्दा पनि जुटेर लाग्नुपर्ने होइन, सम्पूर्ण दलहरू चाहिँ जुटेर लाग्नुपर्ने, तर अहिलेको सरकार चाहिँ अब अक्सिजन होइन औषधिहरू किन्नका लागि चाहिँ पैसा अभाव छ, कुनै देशसँग दोस्रो मुलुकसँग चाहिँ आश अपेक्षा राख्नुपर्ने भन्ने खालको छ, नेपालीहरूकोले चाहिँ आश गरेर बस्नुपर्ने अवस्था छ। तर अहिलेको सरकार चाहिँ अब चुनाव गर्छु भनिराखेको छ होइन, त्यो चुनाव गर्दाखेरि त अब करोडौँ खर्च होला होइन, कहाँबाट जुट्ला त त्यो रकम, के महसुस गर्नुभएको छ?
होइन, अब यो
अब औषधि किन्नका लागि, सिलिन्डर अक्सिजन किन्नका लागि पैसा नहुने, तर चुनाव गर्नका लागि भोट माग्नका लागि पैसा हुने।
चाहिँ कस्तो भने जनताप्रति उत्तरदायी नभएको आभास यसले के दिन्छ। अहिले मुलुकको पहिलो प्राथमिकता भनेको मुलुकभित्रको सम्पूर्ण शक्तिहरू, चाहे त्यो राजनीतिक शक्ति होस्, चाहे सामाजिक शक्ति होस्, चाहे अन्य नागरिक समाजहरू एक भएर यो महामारीको विरुद्धमा लड्नुपर्ने र नेपाली जनतालाई यसबाट ती माथि ल्याउनु पर्ने अवस्थामा अब अहिले यो सरकारको खिचातानी, सरकारको जुन चलखेल छ, यो अवस्थामा गएर चुनाव गराउनु भनेको त ज्यादै विडम्बना हो। अहिले अब यो 3-4 महिना पछाडि चुनाव हुने अवस्थै छैन। अब यो सङ्क्रमण बढिरहेको अवस्था छ, फेरि तेस्रो लहर आउँछ भनिरहेछन्। कसरी चुनाव गर्ने? यो चुनाव गराउने परिपाटी पनि होइन। र चुनाव गराउँदा हेर्नुहोस् न्यूनतम 50 अरब खर्च हुन्छ है। तपाईँले भने जस्तो न्यूनतम 50 अरब खर्च हुन्छ। त्यो खर्च बरु यो कोरोनामा जनतालाई भ्याक्सिन किनेर ल्याएर यो प्रत्येक नेपाली जनतालाई भ्याक्सिन दिने व्यवस्था गर्न के अरे गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। चुनाव त यो हुने चुनाव नै होइन। यो केपी ओलीको जबरजस्ती संविधान के अरे गैर संवैधानिक क्रियाकलाप र त्यसमा राष्ट्रपतिको अन्धभक्त समर्थनले गर्दाखेरि मुलुक एउटा चाहिँ नराम्रो अवस्थामा जान्छ भन्ने किसिमको हामीले आकलन गरिरहेका छौँ। र यसलाई मलाई लाग्दछ यो के अरे लोकतान्त्रिक संविधानलाई संरक्षण गर्नका निम्ति हाम्रो सम्मानित सर्वोच्च अदालतले फेरि मुलुकलाई एउटा सही दिशानिर्देश गर्नेछ र नेपाली जनताले त्यही अपेक्षा गरेका छन्।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँ नेपाली काङ्ग्रेस तेह्रथुमका सभापति हुनुहुन्छ, सोही अनुरूप होइन अब यहाँ चाहिँ अहिले हाम्रो तेह्रथुम जिल्लामा पनि निषेधाज्ञा छ, जेठ 14 गतेसम्मको लागि चाहिँ निषेधाज्ञा छ। कोरोना सङ्क्रमण दर दिनानुदिन बढिराखेको छ र निको हुने क्रम पनि उस्तै छ, फाटाफुटा निको भइराख्नु भएको छ, 2 जनाको मृत्यु भइसकेको छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ जिल्लावासी आम नागरिकलाई यो कोरोना सङ्क्रमणबाट बच्नका लागि होइन, यो निषेधाज्ञाको समयमा विशेष के भन्न चाहनुहुन्छ?
अनि विशेष गरेर अहिले यो सरकारले जुन स्वास्थ्य सम्बन्धी चाहिँ आफ्ना जुन सचेतना अपनाउनु पर्ने हो होइन, अब यो डिस्टेन्स कायम गर्ने, मास्क प्रयोग गर्ने होइन, सेनिटाइजर प्रयोग गर्ने, यस्ता कामहरूमा चाहिँ विशेष सचेत चाहिँ रहनुपर्छ। अहिले आफूले आफूलाई जोगाउने र अरूलाई पनि जोगाउने अभियानमै म प्रत्येक तेह्रथुमका दाजुभाइ दिदीबहिनीलाई त्यही आग्रह गर्न चाहन्छु र यो भिडभाड गर्ने, अलि बेसी मान्छे जमघट हुने काम क्रियाकलापहरू टोटल रूपमा अब हामीले एक महिना जति बन्द गर्न सक्यौँ भने मलाई लाग्छ हामी कोरोनालाई जित्नेछौँ र यो भूमिकामा सबैको साथ सहयोग चाहिँ रहनेछ र स्थानीय तहको भूमिका पनि अझै चाहिँ प्रखर रूपमा अगाडि आउनेछ भन्ने चाहिँ हामी विश्वास राख्दै सबैलाई म तेह्रथुम काङ्ग्रेसको तर्फबाट सबै तेह्रथुमवासीलाई यो कहरबाट बच्नका निम्ति सबैले सुरक्षित, आफू सुरक्षित रहँदै आम जनतामा सुरक्षितताको अनुभूति दिलाउनका निम्ति म सबैलाई आग्रह गर्दछु।
हुन्छ, तपाईँको अमूल्य समय यस च्यानललाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
धन्यवाद। यो तपाईँले जुन अवसर दिनुभयो, अब यस्तो बन्दाबन्दी यो निषेधाज्ञा लागू भएको अवस्थामा पनि काङ्ग्रेस पार्टीलाई खोजेर आएर यो आफ्ना अभिव्यक्तिहरू, आफ्ना भनाइहरू जुन राख्ने अवसर दिनुभयो, म तपाईँहरूको च्यानललाई यो म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो च्यानलले राम्रो प्रगति गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
जुरे अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।